नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो धरान बजारमा भएको 1 बिघा जग्गा मदन भण्डारी राजमार्ग 80 फिटको बाटो मदन भण्डारी राजमार्गमा टच भएको 150 फिट मुख भएको जग्गा। हेर्नुहोस्, धरान बजारमा 1 बिघा जग्गा बिक्रीमा आएको छ। एकमुष्ट 1 बिघा जग्गा जुन बिक्रीमा आएको छ, 80 फिटको बाटो मदन भण्डारी राजमार्गमा टच भएको, घोपा क्याम्पको पछाडिपट्टि भएको, घोपा क्याम्पको सिमानाको दक्षिणपट्टिको सिमाना भएको यो देखिएको जग्गा जुन बिक्रीमा छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा धरानमा तपाईँले ठुलो जग्गा खोजिराख्नु भएको छ, एकमुष्ट 1 बिघा जग्गा खोजिराख्नु भएको छ भने ठुलो प्रयोजनको लागि, कमर्सियल युजको लागि जग्गा खोजिराख्नु छ भने एकदमै राम्रो मौका छ यो जग्गा। धरानमा 1 बिघा जग्गा कुनै पनि ठाउँमा तपाईँले हतपति पाउनु हुँदैन, यो सुनौलो मौका छ। तपाईँले ठुलो प्रयोजनको लागि ठुलो स्कुलहरू, कलेजहरू, हस्पिटलहरू अथवा फन पार्कहरू, कुनै पनि कमर्सियल प्रयोजनको लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो जग्गा आएर हेर्न सक्नुहुन्छ। पेट्रोल पम्पहरूको लागि पनि राम्रो छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा धरान मेन बजार घोपा क्याम्पको पछाडिपट्टि भएको यो देखिएको जग्गा 150 फिट मुख मदन भण्डारी राजमार्गमा टच भएको जग्गा छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलोचोटि तपाईँ धरान आउँदैछ भने पनि म तपाईँलाई धरान भानुचोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पर्यो भने सम्बन्धित डाइरेक्ट जग्गा धनलाई नै भेट्न सक्नुहुन्छ। जग्गा धनलाई भेटेर जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर ओडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनुहोला। धरान मेन बजारमा भएको धरान 19 नम्बर घोपा क्याम्पको पछाडिपट्टि भएको यो देखिएको जग्गा छ। मदन भण्डारी राजमार्गमा टच भएको जग्गा छ। तपाईँले स्कुलहरू, कलेजहरू, हस्पिटलहरू, फन पार्कहरू, रिसोर्टहरू, होटलहरू अथवा कुनै पनि पेट्रोल पम्पहरू, कुनै पनि कमर्सियल व्यावसायिक प्रयोजनको लागि अथवा संस्थागत प्रयोजनको लागि ठुलो जग्गा धरानमा खोजिराख्नु भएको छ भने यो जग्गा आएर हेर्नुहोला। 1 बिघा जग्गा तपाईँले धरानमा कुनै पनि ठाउँमा पाउनुहुँदैन, एक मुष्ट जग्गा पाउन एकदमै गाह्रो छ। तपाईँले यो जग्गा आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, म जस्ताको त्यसो देखाइदिइरहेको छु। घरधनले सरी जग्गा धनले भनेअनुसार सबै कुराहरू म भनिदिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहुन्छ र तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको घर यहाँसम्म सिमाना आउँछ। 150 फिट मुख भएको जग्गा धरान मेन बजार धरान 19 नम्बरमा पर्छ यो जग्गा। हेर्नुहोस्, 150 फिट मुख छ। मदन भण्डारी राजमार्ग हो यो। मदन भण्डारी राजमार्गमा टच भएको जग्गा छ। हेर्नुहोस्, केराको बोटहरू, लिची आँपहरूको बिरुवाहरू छ। तिनवटा घर छ भित्र, पुरानो तिनवटा घर संरचनाहरू छ। तर जग्गा किन्दाखेरि तपाईँलाई आउँछ, त्यो संरचना सहित सबै बिक्रीमा छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको जग्गा छ। 80 फिटको बाटोमा टच भएको यो नम्बरी जग्गा हो। घोपा क्याम्प दक्षिणपट्टिको सिमानामा, उत्तरपट्टिको सिमानामा घोपा क्याम्प छ, दक्षिणपट्टि बाटो छ, पूर्वपट्टि पनि बाटो छ, पश्चिमपट्टि तारबार गरेर सिमाना छुट्याएको छ। हेर्नुहोस्, सुन्दर धरान सहर, हरियाली वन, रमणीय वातावरणमा हेर्नुहोस् यति राम्रो जग्गा छ। यो जग्गामा hospital, school, fun park, resort, होटलहरू कुनै पनि प्रयोजनको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। धरान भानुचोकको पनि नजिक छ, कोशी राजमार्ग पनि नजिकै छ। यता नजिकै कोशी राजमार्ग, यो आधा हरियाली चोक हो। हरियाली चोकबाट 100 मिटर मात्रै डिस्टेन्समा भएको। हेर्नुहोस्, यो देखिएको जग्गा 10 फिटको बाटो छ पूर्वपट्टि पनि। भिडियो थोरै लामो हुनेछ, भिडियो अन्तिमसम्म हेर्नु होला। म तपाईँलाई परैसम्म गएर देखाइदिन्छु, पल्लो सिमानासम्म गएर देखाइदिन्छु। दक्षिणपट्टि बाटो छ मदन भण्डारी राजमार्ग र उत्तरपट्टि घोपा क्याम्पको सिमाना छ, वाल छ, त्यो वालसम्म गएर देखाइदिनेछु। हेर्नुहोस्, पूर्वपट्टि 10 फिटको बाटो र पश्चिमपट्टि त्यो घर देख्नुभयो, त्यहाँनिर तारबार गरेर छुट्याएको छ। 1 बिघा जग्गा छ। भिडियो थोरै लामो हुनेछ, भिडियो अन्तिमसम्म हेर्नु होला, बुझिहाल्नुहुन्छ। तपाईँले धरानमा ठुलो जग्गा खोजिराख्नु भएको छ व्यावसायिक प्रयोजनको लागि भने तपाईँले यो जग्गा आएर हेर्न सक्नुहुन्छ। तपाईँले आफैले आएर हेर्नु होला। जग्गा मन पर्यो भने स्क्रिनमा डाइरेक्ट जग्गा धनीकै फोन नम्बर दिएको छु, यसमा कसैलाई कमिसन दिनु पर्दैन। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै भेट्नु होला र वडा कार्यालयमा गएर कारोबार गर्नु होला। हेर्नुहोस्, जग्गा धनीले भनेर सबै कुराहरू म जस्ताको त्यसो देखाएर भनिदिइराखेको छु। यो घर एउटा घर भयो, माझमा एउटा घर चाहिँ पर्दैन, तिनवटा घर छन्। एउटा घर भयो, यहाँ माझमा एउटा घर छ, यो चाहिँ पर्दैन। यो 10 धुर जग्गामा बनेको घर चाहिँ यो चाहिँ पर्दैन, यो जग्गाभित्र आउँदैन। र अरू अझ दुईवटा घर छ यो पछाडिपट्टि, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। तिनवटा घर छन् र 1 बिघा जग्गा। यो फलफुलको बिरुवाहरू सबै पर्छ, लिचीको बोट, आँपको बोटहरू छ।
केराको बिरुवाहरू बोटहरू छ। हेर्नुहोस्, यो सबै संरचना सबै आउँछ तपाईँलाई। यो बाटोदेखि पश्चिमपट्टिको जग्गा हो, यो 10 फिटको बाटोदेखि पश्चिमपट्टिको जग्गा। थोरै तलतिर गएर चाहिँ यता पूर्वको जग्गा पनि पर्छ। यहाँबाट हेर्नुहोस्, यो ठाउँबाट यता 4 कट्ठा जग्गा पूर्वपट्टिको पनि छ। हेर्नुहोस्, यो पछाडिदेखिको यो ठुलो वाल, यो गोपा क्याम्पको वाल हो, बीपी कोइराला हस्पिटलको वाल हो। हेर्नुहोस्, परैसम्म छ। यतापट्टि पनि 4 कट्ठा जग्गा छ। हेर्नुहोस्, त्यहाँसम्म म त्यहाँ पनि गएर देखाइदिन्छु। त्यो बोर्ड देख्नुभयो, त्यहाँनिर सम्म पुग्छ सिमाना। हेर्नुहोस्, यहाँदेखि जग्गा जाने भनेअनुसार तपाईँले सरकारी अमिन ल्याएर जग्गा चेक गर्नु होला। देख्नुभयो, यता 4 कट्ठा जग्गा छ भन्नुभएको छ र 16 कट्ठा जग्गा उता ठुलो जग्गापट्टि। अनि त्यो 4 कट्ठा जग्गाको सिमाना चाहिँ त्यो रुखको बोर्ड देख्नुभयो, त्यो अलिक थोरै तलतिरसम्म जान्छ। म तपाईँलाई त्यहाँसम्म गएर देखाइदिनेछु। अन्त वाल देख्नुभयो, उत्तरपट्टिको यो वाल चाहिँ घोपा क्याम्प हस्पिटलको वाल हो। हेर्नुहोस्, लगभग यो दुईवटा घर रुखको बिचमा पर्छ सिमाना। यस्तै गएर गएर त्यो रुखको बोर्ड देख्नुभयो, त्यो घरहरू लगभग त्यहाँसम्म पुग्छ। अन्त 4 कट्ठा जग्गा छ, बाटोदेखि पूर्वपट्टि 10 फिटको बाटोदेखि पूर्वपट्टि 4 कट्ठा जग्गा छ र पश्चिमपट्टि 16 कट्ठा जग्गा। यो बारेको सबै पर्छ, सब्जी लगाएर बारेको यो पर्छ। देख्नुभयो। त्यो दुईवटा घर छन्, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। मैले एउटा घर अघि देखाइदिइसकेको छु, यता दुईवटा घर पछाडिपट्टि छ, त्यो पनि तपाईँलाई देखाइदिनेछु। त्यो घर पनि पर्छ। यहाँ टोटल 4वटा घरमध्ये एउटा घर छोडेर 3वटा घर जुन बिक्रीको जग्गाभित्रै पर्छ। यहाँबाट यो देखेको घर चाहिँ परेन र यतापट्टिको घर यो घर पनि पर्छ र यसको पछाडि अर्को घर पनि छ, त्यो पनि म त देखाइदिन्छु। ढलान घर छ, यो चाहिँ राम्रो छ घर, नयाँ मिनी घर छ। त्यो वाल सिमाना भयो उत्तरपट्टिको घोपा क्याम्पको वाल हो, बीपी कोइराला हस्पिटलको। केराबारी सही पऱ्यो। अनि यो पुरानो घर छ यहाँ ढलान घर, यो घरसहित आउँछ तपाईँलाई। यो 1 बिघा जग्गाभित्रै पर्छ। सुन्दर धरान सहरको हरियाली वनको रमणीय वातावरणमा भएको 80 फिट मदन भण्डारी राजमार्ग हाइवेमा टच भएको 1 बिघा जग्गा बिक्रीमा आएको छ। यो जग्गामा hospital, school, fun park, resort, hotel, कुनै पनि पेट्रोल पम्पहरू, कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। र घोपा क्याम्प बीपी अस्पताल ठिक्क पछाडिपट्टि हेर्नुहोस्, त्यो वालकै पछाडिपट्टि भएको जग्गा छ। राम्रो ठाउँमा भएको शान्त वातावरण, सहज पहुँच र उच्च सम्भावना एकैसाथ प्रदान गर्दछ यो जग्गाले। धरान भानुचोकदेखि यहाँसम्मको डिस्टेन्स लगभग 2 किलोमिटर डिस्टेन्समा छ। बजारको पनि नजिकै, स्कुल, कलेज, हाइवे सबै थोकको सुविधा भएको यति राम्रो ठाउँमा भएको यो देखिएको जग्गा छ। हेर्नुहोस्, 1 बिघा जग्गा धरानमा तपाईँले 1 बिघा जग्गा एकमुष्ट खोजेर कहीँ पनि पाउनु हुँदैन भन्नु चाहिँ एकदमै सुनौलो अवसर छ। तपाईँले ठुलो जग्गा धरानमा खोजिराख्नु भएको छ भने स्क्रिनमा दिएको नम्बरमा डाइरेक्ट कल गरेर सबै कुरा आफैले बुझेर जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। म तपाईँलाई अब धरान बजार भानुचोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, यो धरान भानुचोक हो। हामी बगरकोट तर्फबाट आइरहेको छौँ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट धरान भानुचोक आउनुभयो भने भानुचोकबाट दक्षिणतर्फ इटरीतर्फ बरगासी चोक कटेर लाङ्गाली चोक आउँछ। लाङ्गाली चोक कटेपछि पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस आउँछ। पूर्वाञ्चल इन्जिनियरिङ कलेज तिनकुने चोकबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यो कोशी राजमार्ग हो। तपाईँ इटरीबाट आउँदाखेरि चाहिँ धरान बजार नपुगिकनै तिनकुने चोक देख्नुहुन्छ। हेर्नुहोस्, पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस भयो। तिनकुने चोकबाट हामी पश्चिमतर्फ जानु, यो कोशी राजमार्ग। हेर्नुहोस्, तिनकुने चोकबाट पश्चिमतर्फ यो मदन भण्डारी राजमार्ग लगभग 1.5 किलोमिटर तपाईँ पश्चिम आउनु भने हरियाली चोक आउँछ। डाइरेक्ट धरान हरियाली चोक भन्न पनि आउन सक्नुहुन्छ। हरियाली चोकबाट मात्र 100 मिटर पश्चिमतर्फ मदन भण्डारी राजमार्ग आउनुभयो भने यो पावर हाउस देख्नुहुन्छ। यो पावर हाउस कट्ने बित्तिकै तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यो देखेको जग्गा हो। दक्षिण मोडा भएको लगभग 150 फिट मुख भएको मदन भण्डारी राजमार्गमा टच भएको 1 बिघा जग्गा छ। सबै डिटेल्सहरू मैले जस्ताको त्यस्तै देखाएर भनिदिइसकेको छु। जग्गाधनले भनेअनुसार सबै कुराहरू पनि भनिदिएको छु। जग्गाधनले यो जग्गालाई 6,50,000 रुपियाँ धुरले तोक्नु भएको छ। 1 बिघा जग्गा छ। आपसी समझदारीमा एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको नम्बरमा डाइरेक्ट कल गरेर सबै कुरा आफैले बुझेर जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.